हजुरले गर्नुभएको हो र?
फलफुल उयो के अरे जुसहरू त खानु ह्याल्याङ नगर्नु, जुसहरू खान त हुन्छ होला नि होइन?
तपाईँले बुक गर्नुभएको? अचम्म लाग्यो त।
30 रुपियाँ बोनस।
Thank you. तपाईँलाई त चिने चिने जस्तो देखिनुहुन्छ त।
भ्लग गरेर त होइन नि, तर म आधी चिनेकै।
हेर्दा पनि राम्री राम्री देखिनुहुन्छ। So hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड भने आइसकेको छ। अनि समय चाहिँ अहिले कति बज्यो त भन्दाखेरि 7 बजेर 20 मिनट गयो है त। अनि आज चाहिँ अलिकति ढिलो के कारणले भयो भन्नु होला, कहिले छिटो कहिले ढिलो भइहाल्छ। अलिकति समस्या थियो क्या, मेरो मोबाइल अनै भएको थिएन क्या, अनि यताउति दुःख सुख गरेर अन गरेर चाहिँ काममा निस्केको। कति सडक आयो त होइन, कति सडक आयो त, के हुँदैछ? बिहान फर्स्ट राइडै गलत लोकेसन भइदियो अन्त फेरि म त अनि काम गर्दिनँ नि ल। फेरि साथीहरू यति कुरा बुझ्नु नि, फेरि काम फेरि गर्दिनँ नि। कति सडक आउनु पर्छ त हरामी। हैट, ओइ ओइ के हो, लोकेसन सही छ नि? लोकेसन सही छ होला नि। तपाईँले गर्नुभएको सर? कसले गर्नुभएको रहेछ यहाँबाट? दाइ तपाईँ जाने हो? चढ्नु त। कत्रो घर बन्दो रहेछ यार।
85 होइन? यो लिनु भएन।
भयो। फर्स्ट राइड चाहिँ यस प्रकारको कम्प्लिट गरियो। अर्को राइड लाग्यो 1-2 किलोमिटरको 92मा। त्यस्तो पैसा जम्मा पार्नुपर्ने यार,
तिमी जान्छौ? दादा फेरि रिटर्न जानु ल।
फेरि जानुपर्ने हुन्छ।
म आइहाल्छु। कति 180?
हजुर
20 रुपियाँ चेन्ज छ।
छ होला। ल धेरै टाढाको यात्रा सुरु भयो मेरो 270को राइड। 1300 ए 13 किलोमिटर। सो त 13 किलोमिटर जानुपर्ने छ है। तर बाटो यही हो नि, 13 किलोमिटरको मान्छे म लामो बाटो हो नि हो होइन, 13 किलोमिटर सानो टाढो हो त। चोक जाने होइन नि?
गणेश चोक।
मेरो त बुक भइसकेको छ त।
ए
हजुर बुक भइसकेको छ, गणेश चोक जाने भनेर भन्नुहुन्छ। बुक भइसकेपछि बुक नहुँदासम्म कसैले सोधखोज गर्दैनन्। हामी पठाउलाई ए पठाऊ भनेर कतिले भन्छन्। कहाँ हो लोकेसन त भित्र छ नि त उहाँको त। कहाँबाट गर्नुभएको हजुरहरूले?
हजुर।
कहाँबाट गर्नुभएको? ए लोकेसन यहीँ देखायो कि यो घरमा देखायो त, त्यही भएर चाहिँ यहाँ बसिरहेको थिएँ।
ए उयो घर उता घर हो।
ए
कि एउटा गाडी अगाडि ल बस्नु है।
हुन्छ,
राम्रोसँग जानु है।
ल
राम्रोसँग लान्छु।
270 है, है 270 होइन त?
हजुर होला कि
300 हुन्छ होला।
कतिको? 1000को त छैन नि, छैन।
हजुर मेरो पनि फेरि भित्रै जानुपर्छ। 300 रहेछ, 30 रुपियाँ होला न।
छैन कि छ, हेर्छु न, 30 त होला नि। तपाईँसँग 20 छ भने दिनु न, भयो त।
हजुर
320 दिनु न, 320 दिनु न, म 50 दिन्छु।
300 नै दिनु। ए
ल हुन्छ हुन्छ।
ल thank you.
कहाँबाट गरे त यो राइड भनेको मेरो 64 रुपियाँको राइड लागेको छ भनेपछि प्यासेन्जर कहाँ होला त? त्यही हो कि जस्तो लाग्यो। हजुरले गर्नुभएको म्याम
तपाईँ हो?
होला कि? राम्रो कन्फर्म गर्नु है फेरि।
अँ नेवा घाँस महाराज।
हो त्यसो तपाईँ नै हो।
कति भयो?
65 दिनु न, 64 होला कि जस्तो लाग्यो। हो
ल राख्नु ल।
सबै राख्नु? ओहो हस्, thank you. 35 रुपियाँ 36 रुपियाँ टिप्स आयो यार, राम्रो हो नि यार। Oh my god, thank you. कहाँ छ नि त प्यासेन्जर? त लोकेसन त यहीँ छ त। हजुरले गर्नुभएको हो? यतै होइन?
अनलाइन हुन्छ है?
हुन्छ।
म हटस्पट दिनु त। ढिला छ।
कति बात भएन हो, एकचोटि तान्छु। यस्तो घाममा त है केही चल्दैन हौ। तपाईँले गर्नुभएको?
निमा शेर्पा हो, निमा शेर्पा
हजुर खोइ अलिक माथि लोकेसन देखाइरहेको छ त, तर हेरौँ है।
के भनिरहेछ?
हजुर हो, सपना मार्ग।
निमा शेर्पा है। शीतल यस्तो शीतल
शीतल चाहिएको छ मलाई पनि, शीतलमा आएँ म।
जहिले नि शीतलमा रोक्नुपर्छ,
त्यही त है।
गर्मी छ नि त होइन। कति आयो नि? Thank you. कति आयो?
5 रुपियाँ दिनु न, 64।
ए 64 आयो।
हजुर हजुर हुन्छ, हस्, thank you.
6 10 रुपियाँ राख्नु। धन्यवाद।
हुन्छ। कहाँ तपाईँ हो? हजुरले गर्नुभएको? उता तपाईँले उताबाट बोलाउनुहुन्छ त।
उहाँले मोबाइल समात्नु भएको थियो नि, यसरी कल गर्नु भएको
उहाँलाई बोलाउनु हुँदै थियो कि छक्क परेँ। कहाँ जानु भने ग्रिन सिटी होइन?
थियो।
ए म चाहिँ हो। उहाँको
नै यसरी फोन समात्नु भएको थियो, मैले यता आउनु।
त्यही त यता आउनु भन्नु, म छक्क परेँ।
अँ हो, यस्तो समात्नु भएको थियो, मैले मलाई नै फोन गरेँ।
हजुर
ल हिँड्नु हिँड्नु।
आया हो, कमेडी यार,
बस्न आउने पनि कमेडी भइरहेछ।
लास्ट चाहिँ कमेडी। तपाईँले चाहिँ कमेडी गर्नुभयो नि, हजुरले चाहिँ कमेडी गर्नुभयो नि।
हजुर, यसरी फोन समात्नु मैले ठ्याक्कै कल आयो नि।
हात यसरी देखाउनु भयो नि त, अनि आज बोल्नु त मसँग बोल्दै हुनुहुन्छ।
अँ उहाँले पनि फोन गरे जस्तो गर्नुभयो नि है।
देखि 7 बजी, 6देखि 7 बजीदेखि चाहिँ म बेलुकासम्म 9-10 बजीसम्म अथवा 8 बजीसम्म आउँछु।
गर्नुहुन्छ है?
अँ फुल टाइम हो,
आमामा,
गर्नु पऱ्यो।
कति हुन्छ लगभग दिनमा?
खै कति हुन्छ भन्नु तपाईँलाई?
एस्टिमेट नभए नि कहिले तल माथि मिनिमम कति, म्याक्सिमम कति?
मेरो डेली हेर्ने हो भने एभरेजमा राख्ने हो भने चाहिँ 2500देखि 3000 हुन्छ होला सायद, तर कहिलेकाहीँ अब धेरै पनि हुन्छ, कहिलेकाहीँ यो पनि धेरै पनि हुन्छ, तर जस
अँ अब पानी पऱ्यो भने कहिले कम्तीमा कति लाग्छ अहिलेसम्म? 1500 हजार?
कम्तीमा त 2500 लगभग हुन्छ, होइन भने माथि नै जान्छ भनौँ न अलिकति।
ए राम्रो, ठिकै छ। हुन त दुःख त घाम पानी सुकेर हो।
अँ खटाइ पनि हो,
तपाईँ पनि हो।
खटाइ त्यत्तिकै हुन्छ अनि अलिअलि हुन्छ। म ओहो सरी यार,
यसै
ए हो
कति थियो अघि?
58।
के अरे आयो ल 60।
हुन्छ हस्, thank you. हुन्छ। इलाम त लास्टै सुन्दर ठाउँ हो नि।
यताबाट हुन्छ, यताबाट यत्रो उकालो छ कि, तर हुन्छ, त्यताबाट पनि जान्छ।
कति केजी हुनुहुन्छ तपाईँ? तान्छ होला मेरो बाइकले।
हजुर।
कति केजी हुनुहुन्छ?
55।
55? केही हो भने तान्नु पर्ने हो, तान्छ होला। अनि यो 55 पनि हाइटभन्दा मान्छे ठुलो भइसक्नु भयो, हाइटभन्दा साइज ठुलो भएपछि गाह्रो छ
हो।
हो। उकालो चाहिँ कुन हो यो? ए आहा, गर्मी बढी भयो, गर्मी है। उकालो यही हो।
हिँड्दै गयो भने यस्तो गाह्रो हुन्छ।
अनि यो उकालो त तपाईँलाई तोडिहाल्छ नि, के होइन यो। तारकेश्वर होइन यो, होइन तोखा पर्छ हौ।
हजुर।
तोखा कि तारकेश्वर पर्छ यो? यो एरिया तोखा होइन कि तारकेश्वर हो? तपाईँले गर्नुभएको हो? विकासजी को हुनुहुन्छ? ए ल, सँगै जाने हो? के हुन्छ, 181 है, ठिक छ नि अब? ओ यसरी होइन भयो? होइन, हुन्छ, thank you. कहाँ हुनुहुन्छ त मेरो प्यासेन्जर? अनि म चाहिँ आइपुग्न लाग्यो प्यासेन्जर पिकअप लोकेसनमा र म फाइनली आइसकेको जस्तो पनि लाग्न थालेको छ र प्यासेन्जर सायद यो साइडमा हुनुहुन्छ होला जस्तो लाग्न थालेको छ। हो, म यतैबाट आएको हो क्या, तर तपाईँको लोकेसन यहीँ छ क्या, त्यहाँ केही प्लेस स्ट्यान्डमा नि।
आइएमएमएन कलेज पनि यतै हो।
ए जानु पनि यतै हो?
होइन, उता।
ए त चढ्नु न है। उनीहरूले गरेको हो कि होइन त्यो पनि कन्फर्म गर्नु पऱ्यो नि त। कन्फर्म त तपाईँले गर्नुभएको? आकाशधारा हो।
आकाशे धारा बसौँ।
हुन्छ, लभधारा यही नजिकै होइन र? ए होइन, त्यही त, त्यही भएर सोधेको तपाईँलाई।
ल जानु ल।
ल बाई बाई।
ए माथि छोडेको हजुरको लोकेसन त्यही नै। क्युआर। ए ल, छ्या कस्तो पानी परेको यार। तपाईँले गर्नुभएको हो च्यासिन्डोल?
हजुर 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 हजुर।
पानी पर्दैछ है।
पानी पर्यो है, के गर्ने होला? तपाईँसँग रेनकोट छैन है?
रेनकोट चाहिँ छ तर सिङ्गल सिङ्गल रेनकोट छ भनौँ न अब तपाईँको लागि।
ए हो, अहिले त्यति त नपर्ला नि
तर कि त्यसो हो, भिज्दैन?
है?
भिज्न त
ठिकै छ होस् न, कि माथि लाउने ज्याकेट मात्रै छ?
अँ
त्यसो भए नजाउँ कि है,
माथि लाउने ज्याकेट छ।
फेरि जाँदा जाँदै भिज्छ कि।
भिज्न त स्योर भिज्छ यो पानीले। अब यो पानी बाक्लो आउनु थाल्यो नि त,
टाढै आउँदैछ, हामी कुन साइड पछाडि होला।
चिसो छ कि यो पनि या।
पानी परिहाल्यो फेरि।
माथि लाउने है यो, मन लगाइराख्नु पऱ्यो। ए हो, साइड गर्छु ल, त्यसो भए यस्तो
आज केही छैन जस्तो छ त्यहाँ, नत्र दिउँसो अझै मान्छेहरू हुन्छ भनेर।
हिजो त मान्छेहरू टन्नै थियो त, हिजो चाहिँ मान्छेहरू थियो क्या त्यहाँ।
लागि पनि
यहाँ हिजो नि मान्छे लिएर आएको थिएँ मैले यहाँकै ठ्याक्कै
हजुर। ए
तलबाट पुतली सडकबाट लिएको थिएँ।
सुकिसक्यो ल्याएर पनि।
तपाईँको शरीरमा सुकेछ।
यता त सुक्खै छ फेरि है, उता मात्रै परिरहेको रहेछ।
अँ यहाँ पानी परेको रहेनछ, कपनतिर पानी परिरहेछ, म छक्क परेँ।
1:30 थियो है।
हजुर हो, हुन्छ
धन्यवाद।
राख्ने हो, हुन्छ हस्, thank you.
बाई।
पानी परिरहेको छ है साथीहरू, पानी परिरहेको छ, काम गर्न पनि भने जस्तो गाह्रो भइरहेको छ। कहाँ हो त लोकेसन त यहीँ छ त। कस्तो पानी न गटङटङ पर्छ, सिम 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 पानी पर्दैछ यार। क्यामेरा कसरी सुरक्षित गर्ने त? हेलो, ए माथि रहेछ कुद्दो यार। तपाईँ जाने हो? यताबाट जान्छ होइन?
हजुर,
यताबाट जाने होइन? तलबाट सिधै हुन्छ? तलबाट जाने हो?
तल यताबाट।
ए तलबाट जाने हो, चढ्नु न। बिस्कुट खाँदै आउनुभएको, भोक लाग्यो हो हजुरलाई? धेरै भोक लाग्यो होला है।
होइन कि वेट गरिरहेको थिएँ, अनि 7 मिनट बाँकी छ भन्नुभयो कि, अनि ल भनेर
ए होइन, यहाँ त खतरा पानी परेछ है,
अँ
चिसो न चिसो जमिन त अनि रोड त अनि के हो यस्तो?
थोरै भित्र लग्नुहुन्छ अलि अगाडि बढी।
कहाँबाट भित्रै लानुपर्ने तपाईँलाई? यहाँभित्र
हजुर हजुर।
बाहिर राख्नु नमिल्ने हो?
ए यहाँ होइन, अगाडि
ए
अनि म घर जाँदैछु एकैछिन ल, यहाँबाट यता राइट। म घर जाँदैछु एकैछिन, म माथि देखेको थिएँ, म घर
कता हो? अझै पर हो?
बाई। यसो। Thank you भाइ।
हुन्छ
Thanks दाइ।
हुन्छ, सबै राख्नुपर्ने?
अँ हुन्छ।
Thank you. हजुरले गर्नुभएको? हजुर
हो, 53 51 है।
53 93 51। ए 53 भन्दा फेरि झुक्क्यो नि त म।
घुमाउनुहुन्छ कि?
ल चढ्नुहोस्। ल चेन्ज त तयार। हेर्छु है, 100 200 300 400।
तपाईँले 5 नपुग्ने भयो, 5 तपाईँलाई नपुग्ने भयो हुन्छ होला नि है?
हजुर।
हुन्छ, thank you. यहाँको नआउँदो रहेछ त्यसो भए लोकेसन। ए जिउ दुखेर यार मर्ने बेला भयो मासाला। फाइनली साथीहरू, यो चाहिँ मेरो लास्ट राइड हुन सक्छ है, फाइनल राइड। यो चाहिँ मेरो फाइनल राइड हुन सक्ने सम्भावना है साथीहरू, किनकि धेरै टाढा छन् मान्छे माथि, अनि म लिएर आउनु पर्नेछ। सो त यो मान्छेलाई मैले चिनेकै मान्छेले बुक गर्नुभएछ के, अलरेडी नाम सेभ छ क्या, अचम्म लाग्ने यार, ओ my God. ल अब म प्यासेन्जर लिन जाँदैछु, चिनेकै मान्छेले बुक गर्नुभएको रहेछ क्या, कस्तो खतरा एसएफ पनि भइदिएको के, ओए चिनेकै मान्छे परेको छ के। कल गरौँ है, तै पनि कहाँ रहेछ त, जिस्काइदिउँ है त, हल्का जोक गरे जस्तो हुन्छ, प्र्याङ्क गरे जस्तो हुन्छ क्या। लगभग लगभग यो चाहिँ मेरो फाइनल राइड होला है साथी हो। काम पनि गर्न सकिएन, यो लास्ट राइड हुन सक्छ, किनकि टाइम भइसक्यो क्या, अब छुट्टी गर्नुपर्छ। आज ढिलो काममा निस्काइ भयो, मतलब आज कति बजे काममा, 7 बजेर 15 मिनटमा टिप लागेको थियो क्या। सो त छुट्टी गर्नुपर्ने चाहिँ भएको छैन टाइम, तर गर्नु चाहिँ पर्यो क्या। अब यति लेट किन गर्नुभयो त उहाँले यति लेट चाहिँ किन गर्नुभयो होला त?
म त ऊहरू के अरे फलफुलहरू ल्याइदिन्छु, भात त पकाउन टिफिन हुनु पऱ्यो नि
हजुरले गर्नुभएको हो र?
फलफुल उयो के अरे जुसहरू त खाना ह्याल्याङ नगर्नु न, जुसहरू खाना त हुन्छ होला नि होइन?
तपाईँले बुक गर्नुभएको? अचम्म लाग्यो त।
घुमाउँ न छिटो, त्यही जुसहरू चाहिँ लिएर आइदिउला। खाना कसैले ल्याइदिनु भने होइन अनि? के म यहाँ घरबाट भर्खर निस्किएको,
ल चढ्नु त हजुर, चढिस्यो त हजुर,
म त एकछिन बसेर फर्किन्छु, अहिले 10 बजीतिर फर्किन्छु। ल ल त्यहीँ आउँछु म।
भयो?
अँ ल ल
हजुरले बुक गर्नुभएको नि, कुनै डाउट छैन नि? डाउट छैन नि होइन? अच्छा बाइक तल्लो काल्ला पुरै, ड्राइभरलाई चाहिँ केही सायद भएन होला। यहीँ हो?
अलिकति अगाडि त्यहाँ तल।
तिमी ल के भएको खासमा आज, के भयो यस्तो? आगै लागेको क्या यो, किनभने त्यस्तो इमर्जेन्सी छ नि त त्यो डम्पल। कतातिर लागेको थियो यार आगो लागि, कसको घरमा पऱ्यो होला, बर्बाद भयो त। त्यस्तो होइन नि बिचराहरू।
30 रुपियाँ बोनस।
Thank you. तपाईँलाई त चिने चिने जस्तो देखिनुहुन्छ त।
भ्लग गरेर त होइन नि, म त मारिदिन्छु नि फेरि। भ्लग
हेर्दा पनि राम्री राम्री देखिनुहुन्छ
त्यसरी पठाउ चलाएर त्यसरी भन्यो भने लखा लिएर पठाउला नि।
हजुर।
पठाउ चलाउने अनि त्यसो भन्यो भने लखा लिएर पठाउला नि।
बाई, अब रुम फर्किन्छु है साथीहरू म। आज चाहिँ म रुम छेउमा बसेर हिसाब गर्छु मेरो पैसो है साथीहरू। टाउको दुखेर मर्ने बेला भयो यार।
टाउको दुखेर मर्ने बेला भए हिसाब गर्ने हो अनि रुम जाने हो। 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 50, 1, 2, 3, 4, 2980 र 50, सरी 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 2950, 70, 90, 100, 3000, 10, 20, 30, 3030 चाहिँ मैले टोटल इन्कम गरेछु। 3030 चाहिँ टोटल इन्कम गरेछु मैले है। काम पनि ढिलो निस्केको, छुट्टी छिटो। अब हामी हिसाब गर्छौँ। इनड्राइभ पनि मजाले हेर्नु है त। सर्भिस चार्ज इनड्राइभमा 0 है, निःशुल्क है। हिजो मात्रै मैले उयो गरेको हो नि त, यसमा के भन्छ बोनस खाएको हो नि त। त्यसैले मेरो 2 रुपियाँ चाहिँ छ सर्भिस चार्ज, यो नजोडौँ। 29वटा राइड गरेछ आज, सानो राइड गरेको म आज बाहिर गइनँ, भोलि पनि म भित्रै मात्रै काम गर्छु। यो छैन सर्भिस चार्ज यहाँ छैन है। अब हामी सिधा जाउँ क्यालकुलेटर, सिधा क्यालकुलेटरमा जाने। 3030 माइनस, आज त खाना र पेट्रोल मात्रै है साथीहरू, ल खाना र पेट्रोल मात्रै है त। पेट्रोल भनेको 450, ल 450 पेट्रोल होइन, माइनस खाना, खाना 130, आज सादा खाना 130। अरू ठाउँमा सधैँ 100मा खान्थ्यौँ भने आज चाहिँ हामीले खाना खाने ठाउँ चेन्ज गऱ्यौँ है त। सो त हामी मासु भात खाँदा 180 हो, सादा खाना 100ले खान्थ्यौँ भने अब चाहिँ आजदेखि चाहिँ 130मा सरेको छौँ है त। र जम्मा टोटल अरू कटौती गरेर चाहिँ 2450 चाहिँ मेरो बसेछ होइन, 2450 बसेछ। यो कति घन्टा काम गरेँ भने चाहिँ मैले 12 घन्टा ट्याक्कै, अलिक काम 12 घन्टा भएन भनौँ न, 7 बजेर 16 मिनट म रुम पुग्ने थियो, रुम पुग्ने बेलामा है। यो चाहिँ भनेको 12 घन्टै काम गरेँ भन्दा नि हुन्छ होइन, ट्याक्कै 12 घन्टा काम गरेँ भन्दा पनि भयो। 2450 चाहिँ मेरो बसेछ है त आजको कमाइ। आजभोलि म धेरै काम गर्न सकिरहेको छुइनँ के, घरि बाइकको प्रब्लम, घरि पानी झरीको डिस्टर्बिङ, घरि आफू आफ्नो होइन स्वास्थ्यको, त्यसैले आज पनि चाँडै छुट्टी गरेँ। सो होइन, सो साथीहरू अब चाहिँ छुट्टी गरिहालेँ, म रुम नजिकै छु क्या। र साथीहरू अब भने रुम जाँदैछु। यस्तै यस्तै भ्लगहरू मन परेमा चाहिँ यसो च्यानललाई सब्सक्राइब अनि गरेर मात्र सब्सक्राइब भने पक्कै पनि गरेर छुट्नु होला। सो त म रुम पुग्नेवाला भइसकेर आजको भ्लग यही इन्ड गर्दैछु। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, टेक केयर, बाई एभ्रिवान।